गुड मर्निङ, गुड मर्निङ गाइजहरू। र आज चाहिँ म यहाँ एकदम अर्ग्यानिक फर्टिलाइजर बनाउनु जाँदैछु। यो चाहिँ हामीलाई अर्ग्यानिक ट्रेनिङमा सिकाएको। यो चाहिँ तपाईँको सक्खर गुड हो। यहाँ हेर्नु सक्नुहुन्छ, यो सक्खर गुड हो। अहिले यहाँ सक्खर गुड हाल्दैछु, यहाँ सक्खर गुड हाल्दैछु होइन। यहाँ मोटामोटी 1 किलो जस्तो सक्खर गुड हाल्छु। अनि अहिले पिना हाल्नुपर्छ तपाईँको 1 किलो जस्तो। त्यहाँबाट केही केराको छिल्काहरू, अनि केराको छिल्काहरू हालेपछि चाहिँ 7 दिन चाहिँ यसलाई तपाईँको एकदमै अलिक अँध्यारो अँध्यारो जग्गामा लगेर राख्नुपर्ने हुन्छ, कम्ती पानी हालेर। यहाँनिर अब पानी हाल्नुपर्छ। काले भाइ यहाँ त्यो एकछिन ल्याउनु। यहाँ हेर्नु सक्नुहुन्छ, यो भयो तपाईँको अहिले गुड हो, सक्खर गुड। त्यहाँबाट अब पिना हाल्नुपर्छ एकछिनबाट। पिना हालेपछि 7 दिनसम्म चाहिँ एकदम अँध्यारोमा राखेपछि त्यहाँबाट चाहिँ यसलाई कम्ती पानी अहिले हालेर चाहिँ फिटेर चलाउनुपर्छ। त्यहाँबाट 7 दिन पछाडि चाहिँ मोटामोटी यसमा 50 लिटरभन्दा बेसी पानी फिटेर चाहिँ हरेक फल फुलदेखिको लिएर बोट बिरुवा जेमा पनि लाउँदाखेरि राम्रो हुन्छ। यो अहिले मैले विशेष बनाएको चाहिँ केलाई हो भन्दाखेरि चाहिँ सुन्तला तल अब सुन्तलालाई मल लाउने बेला भयो र सुन्तलालाई अब मलको लागि चाहिँ यो बनाउँदैछु। बोक्राहरूमा हाल्नुपर्छ। केराको बोक्रामा चाहिँ तपाईँको फोस्फरस, युरिया यसले दिन्छ। फोस्फरस र युरियाको कमी चाहिँ यसले पुरा गर्छ। यो अब यहाँनिर यो पिना पनि लाउनु पर्यो 1 किलोको हो। यहाँनिर पिना लाउनु पर्यो। त्यहाँबाट गाईको गोबर यो हो, गोबर पनि लाउनु पर्यो 2 किलो जस्तो। त्यहाँबाट यो बेसान पनि लाउनुपर्छ हो। यो बेसान चाहिँ आधी किलो यहाँ यो लाउनुपर्छ। अनि त्यति लगाएपछि चाहिँ अब यहाँ पानी लाएर, हल्का पानी लाएर, ठिक्कै यो भिज्ने मात्रै पानी लाएर चाहिँ चलाइदिनुपर्छ। चलाएर चाहिँ तपाईँको 7 दिनमा चाहिँ यसलाई यो अब यो 50 लिटरको छ होइन, यो 50 लिटर पुरा पानी लाएर चाहिँ त्यहाँबाट चाहिँ जस्तै एउटा बोट बिरुवाको अलिक टाढो टाढोबाट फिटेर लाउनुपर्छ। एउटा बोट बिरुवा, यहाँ बोट बिरुवा छ भने त्यतिमा लाउनुपर्छ क्या यसलाई चाहिँ। र तपाईँहरूले पनि अर्ग्यानिक मल लाउनु पऱ्यो भने चाहिँ यसरी लाउनु सक्नुहुन्छ। र यो भिडियो मन पऱ्यो भने लाइक सेयर गरिदिनुहोस् होला भन्न चाहन्छु। Bye bye.
फेरि यस्तो यस्तो भिडियो लिएर आउनेछु।